जे भएर आइराखेको छ त्यसलाई मजबुत ढङ्गबाट अगाडि बढाउनेतर्फ।
अरूले त पछि गरे, इन्डियामा गएर 70 सवालमा केन्द्रित गरेर अब हामीले समृद्धिको निम्ति
सत्तारुढ नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपालले मुलुकको विकासको व्यवहारिक योजना बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता नेपालले मुलुकको सम्पूर्ण ध्यान आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन दक्ष जनशक्ति र भौतिक पूर्वाधारको कामलाई तीव्रता दिनुको विकल्प नरहेको पनि स्मरण गराउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित नेपालको समृद्धि र सम्भावना विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ नेता नेपालले कृषि, पर्यटन र जलस्रोत नै मुलुकको समृद्धिको मुख्य आधार भएको पनि उल्लेख गर्नुभयो।
छिटो छिटो, फास्ट फास्ट फास्ट। धन्यवाद गर्छु। राजनीतिक सङ्क्रमण कालबाट गुज्रिनु छ, चुनाव सम्पन्न गर्नु छ, राजनीतिक संरचना खडा गर्नु छ आदि इत्यादि सबै कुराहरू अब सकिसकेका छन्। अब एक मात्र ध्यान भनेको बको ध्यानम, बकुलाको ध्यान माछामा, हाम्रो ध्यान आर्थिक विकासमा हुनुपर्छ। रोजगारी वृद्धि गर्नु पर्दछ, रोजगारी वृद्धि गर्ने कुरामा हुनुपर्दछ, मान्छेको इन्टरप्रेन्योरसिप विकास गर्ने कुरामा हुनुपर्छ। यो इन्टरप्रेन्योरसिप नै हुन सकेन भने, मान्छेमा सिप हुन सकेन भने, क्षमता हुन सकेन भने हुँदैन। यस अर्थमा यी तीनटा हाम्रा निम्ति मेजर पक्षहरू छन् जसलाई भन्न सकिन्छ पूर्वाधार, पूर्व शर्त भन्न सकिन्छ। यी तीनटा पूर्व शर्तहरू भनेका पहिलो कुरो भनेको जनशक्ति, सक्षम र दक्ष जनशक्तिको निर्माण, त्यसको निम्ति एजुकेसन, नम्बर 2 फिजिकल इन्फ्रास्ट्रक्चरको विकास, थर्ड हेल्थ। त्यसो हुनाले यी तीनटा कुरालाई ध्यानमा राख्दै इकोनोमीलाई पुसअप गर्नु छ भने त्यसको निम्ति पनि हामीले अर्को तीनटा सेक्टरमा ध्यान केन्द्रित गर्नुपर्छ। कृषि हुनेछ, दोस्रो पर्यटन हुनेछ, तेस्रो भनेको जलस्रोत हुनेछ। प्र्याक्टिकल हामीसँग एउटा मुलुक विकासको योजना हुनु पर्यो। त्यो योजना हुनको लागि एउटा परिकल्पना हुनु पर्यो, भिजन र ड्रिम हुनु पर्यो। भिजन र ड्रिम छ, त्यो खुसीको कुरा हो, तर त्यो पहिलो प्रस्थान बिन्दु मात्रै हो।
वरिष्ठ नेता नेपालले रोजगारी वृद्धि र उद्यम विकासलाई पनि सरकारले उच्च प्राथमिकता दिनुपर्ने आवश्यकता औल्याउनुभयो।
तथा